हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रो दिन सुरु भयो होला आजको भन्ने आशा राखेँ। मेरो पनि हेर्नुहोस् न, नेचर टचबाट सुरु गरेको छु दिन। दिन धुम्म छ आज, हेर्नुहोस् न पछाडि हो, सधैँ जस्तै हो दिन। अब यो साउन लाग्दो लाग्दोको यस्तो अवस्था होला होइन। जे भए पनि तपाईँहरूको आजको दिन राम्रो होस् र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गरेको छु। र तपाईँहरूले देखिहाल्नुभयो है, यहाँनिर यो बैगुनबारीमा चाहिँ अहिले रायोको साग छरिदिएको छ त श्रीमतीले। अब त्यहाँनिर चाहिँ झार पलाउँदै थियो, त्यसलाई अलिकति गोडिदिएको, किनभने यो चाहिँ अब भोलिपर्सि ठिक्क दसैँको बेलामा चाहिँ टक्क फाक्स्या मिसाउनु दामी हुन्छ नि त है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति स्याहार गर्दै गरेको अहिले नै। र यो कतिजना के साथीभाइहरूले कुरा गर्छ अथवा मेरै मिसेसले पनि भन्नुहुन्छ कि यो झारलाई चाहिँ स्याहारै नगरे पनि कस्तो पलाएको, सागसब्जी चाहिँ पटक्कै पलाउँदैन भन्छ नि। र त्यो मान्छेको यो जस्तै हो, यो पनि आनी बानी जस्तै हो। मान्छेको नराम्रो आनी बानी चाहिँ कति छिटो कसैले केही इन्करेज नगरिकन पनि लुकी लुकी भए पनि कस्तो बेसी बढ्छ होइन, ब्याड हेबिटहरू। भएर राम्रो हेबिटहरू चाहिँ कति सर्काउँदा फुर्काउँदा है, त्यसलाई कति के भन्छ त्यसलाई रेन्फोर्स गर्ने कोसिस गर्दा पनि बढिरहेको हुँदैन क्या त्यसको, त्यस्तो हो नि त। र मान्छेमा एउटै शरीरभित्र इभिल स्पिरिट पनि त्यहीँ बसेको हुन्छ र गड स्पिरिट पनि त्यहीँ बसेको हुन्छ। र गड स्पिरिटलाई चाहिँ सर्टेन फोर्सेस चाहिन्छ भनेदेखि आफ्नो बडीको जसलाई मोर्टल फोर्सेस चाहिन्छ भनेदेखि चाहिँ इभिल स्पिरिटलाई चाहिँ चाहिँदैन। त्यसै कारणले गर्दाखेरि मरेर गएर पनि भूत हुन्छ अरे नि। तपाईँले कहिले सुन्नुभएको छ मरेर गएर देउता भएको? हुँदैन नि। र मरेर गएर भूत हुन्छ अरे। इभिल स्पिरिट भन्ने कुरा चाहिँ तपाईँको मोर्टल फोर्स उसलाई केही चाहिँदैन, त्यसै ऊ जागी उठ्छ क्या, झार जस्तो हो त्यस्तो। ल यति भन्दै आजको भ्लग शेष गरेको छु। अहिले बिहानको क्लिप चाहिँ, बिहानको क्लिप भन्दा थुप्रो क्लिप भइगयो, फुटेजहरू ज्यादा लिएको छु मैले अहिले। र आजको दिन तपाईँहरूको शुभ होस् भन्ने कामना राख्दै मेरो काम पनि आज शुभ नै हुन्छ होला। बत्ती छैन र भए पनि मजाले चार्ज भएको छ, अघि रातिसम्म आयो बत्ती र खुसी छु आजकल म, विशेष गरी पावर डिपार्टमेन्टसँग चाहिँ। ल हस् त। नेचर टच मेरो मात्रै होइन, यहाँ बिमारी मान्छेको पनि छ। नेचर टच गर्दैछ श्रीमतीले, धुलाई खान्छ भन्दैछ, भिडियो खिच्यो भनेर अरे। र हेर्नुहोस् त, पर एक मजाले आएको छ अहिले यो के भन्छ अहिले भनेदेखि कसो कसो गरेर यहाँनिर निकै मजाले आएको छ। झारले पुरा खाँदो रहेछ नि त यो उयसलाई त, के भन्छ यो बेसारको बोटहरूलाई, राँदीको बोटहरूलाई त्यस्तो हुँदो रहेछ। अहिले हेर्नुहोस् है, मजाले आइरहेको छ अहिले, गजब प्रकारले आइरहेछ। र कटहर यहाँनिर रोपिएको छ र हिजो हामीले अलिकति कटहर तल पनि रोपेका छौँ। यहाँ तल देखिन्छ कि देखिँदैन, यहाँ मैले अटो फ्रेमिङ गरेको छु, त्यसले गर्दा हुँदैन होला। ल हेर्नुहोस् ल, यो अटो फ्रेमिङ हटाएर म तपाईँहरूलाई देखाउँदैछु। हिजो हामीले बेलुका खानासाना खाएर चाहिँ गएर रोपेको यो क्या भुइँ कटहर टक्क पारेर रोपिदिइराखिदिएको छ। यहाँ फल्छ, फल्नु त ढिलो फल्छ तर मिठो हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। र पछि पछि खलापीहरूले यो मेरो भिडियो हेर्दाखेरि बोजूलाई चाहिँ किन नखिचेको होला है बाजेले भनेर भन्नुहुन्छ होला। बोजू चाहिँ पटक्कै फ्रेममा आउनु मान्दैन है, याद गरिराख्नु है, फ्रेममा पटक्क आउनु मान्दैन, जबरजस्ती गर्नुपर्छ र मात्रै आउनुहुन्छ। एकदम क्या क्यामेरा साई छ मान्छे, त्यसले गर्दा उहाँ आउनु हुँदैन है। र पछि फेरि मलाई दोष होइन, बाजेले आफै मात्रै खिच्दो रहेछ, बोजूलाई त खिचाउँदैन रहेछ भनेर नभन्नुहोस् नि। अब 8 बज्यो, खाना खानुपर्छ। हेलो साथीभाइ हो सबैजनालाई गुड मर्निङ, ए गुड आफ्टरनुन पो त हो है, गुड आफ्टरनुन चाहिँ हत्तु भयो क्या, निन्द्रा पनि लाग्छ क्या चपचप भएर। र यता फर्केको अब यो के अरे क्यामेरा त्यहाँ लाएर मोबाइल त्यहाँ तेर्सो पारेर यसरी बसिरहेको छु। र तपाईँहरूको दिन राम्रै बित्दै होला नि आजको होइन, मेरो पनि राम्रै बित्यो भन्नु पऱ्यो। अहिले 3 बजेर 5 मिनट हुँदैछ भर्खर। आज चाहिँ म अलिकति अल्छी लाग्दै गरेको छु, त्यहीमाथि एकजना भाइले क्या आज मेरो जन्मदिन रहेछ, एकजना भाइले बिहान मैले यो यहाँनिर जुन मैले काम गरेँ नि, त्यो गोड्ने काम, सागलाई गोड्ने काम गरेको थिएँ र त्यसको बादमा चाहिँ उता बारीतिर यसो घुमिराखेर घरमा आएर भान्सा के अरे किचनमा आएर भान्सा खाएर यता झर्दै गर्दाखेरि मलाई फोन गर्नुभएको थियो र मलाई विशेष गरी अब जन्मदिनको शुभकामना भन्नको लागि फोन गर्नुभएको थियो उहाँले, उहाँ भाइले कि उहाँ भाइ एकजना पढेको तर अनइम्प्लोइड भाइ र उहाँले मलाई अस्तिदेखि पनि एउटा आग्रह गर्नुहुँदै थियो जहिले तहिले। हुन त अब त्यस्तै भाइहरू थुप्रैले आग्रह गर्नुहुँदैछ, बत्ती छैन कि बत्ती बाल्नु भने अँध्यारो देख्नुहुँदैछ होला है, बाहिर फेरि चरा कराएको कराएकै छ। तर जे भए पनि मैले माइक लगाइराखेको छु, त्यो चराको डिस्टर्ब त हुँदैन होला। जे पनि अनुहार त देख्नुहुँदैछ होला है, यो सानो खिर्की छ। र थुप्रैले मलाई त्यो कुरा गरेको, त्यो आग्रह गरेको, तर मलाई चाहिँ अप्ठ्यारो लाग्ने विषय हो। र आज चाहिँ त्यो भाइले मलाई के अरे शुभकामना दिने क्रममा मलाई के भन्नुभयो भने, अब तपाईँ एक वर्ष बुढो हुनुभयो, अब तपाईँ अझै नादान र अझै तपाईँ गतिछाडा हुनुहुन्छ उहाँले भन्नुभयो क्या मलाई। मलाई कस्तो कस्तो लाग्यो क्या, अब उसको कोही कोही बेला त्यसको त्यो भाइको बोल्ने तरिका नै त्यस्तै त्यस्तै छ कि। मैले अब त्यो मान्छे ठिकै भनेर फेरि म त हतपत नेगेटिभ लिइहाल्दिनँ। अनि त्यहाँदेखि उसले के मैले भने त्यहाँ के भन्नु खोजेको वास्तवमा चाहिँ बुढो हुँदै गएपछि के गतिछाडा हुँदै जाइन्छ त भनेर भने नि त। होइन, प्रायः प्रायः मान्छे जब जति बुढो हुँदै जान्छ बुद्धिमानी हुँदै जान्छ भन्ने मान्छेको किंवदन्ती छ। त्यो किंवदन्ती मात्रै हो, त्यो कहिले पनि सत्य हुँदैन क्या। जति मान्छे जब बुढो हुँदै जान्छ नि तब त्यति नै लोभी, स्वार्थी अनि के भन्छ के गतिछाडा हुँदै जाने हुन्छ भनेर भन्नु हो। र ती भन्दाखेरि मलाई अब हुन्छ होला कतिजना मान्छेहरू त्यस्तो हुनसक्छ होला, म आफै त भएको छुइनँ जस्तो लाग्छ हो। र मलाई पनि उहाँले त्यसै भन्नुभएको जस्तो पनि लाग्छ फेरि। होइन, वास्तवमा कुरा बुझिनँ नि भाइ, मैले तपाईँको कुरा खुलस्त भन्नुहोस् त भनेर भने नि हो। उसले के भन्यो भन्दाखेरि, हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ कि छैन, रिटायर भएको मान्छे, तपाईँ बाहेक तपाईँलाई भन्दिनँ, रिटायर भएको मान्छे कतिजना चाहिँ अहिले एक्सटेन्सन लिँदै बसिरहेको छ, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ है? तपाईँले कहिले यस विषयमा सोच्नु भएको छ भनेर मलाई भने नि हो। मैले त अब त्यस्तो सोच्ने कुरामा आएन, आवश्यकता पर्छ होला बिचराहरूलाई, लिन्छ नि होइन। त्यसो भने अन्त मलाई अस्ति एकजनाले सोधेको पनि थियो क्या, एकजनाले मात्रै थुप्रैले मलाई क्या, कतिजनाले त यस विषयमा भिडियो बनाउनुहोस् भनेर कतिजनाले मलाई भनेको पनि, तर मलाई चाहिँ अब त्यो के बनाइरहनु भन्ने लागेको थियो। अर्को कुरा मलाई अप्ठ्यारो पनि लागेको थियो, मेरै साथीभाइहरू पनि कतिजना एक्सटेन्सनमा बसिरहनु भएको छ त, त्यसले गर्दा अप्ठ्यारो पनि लागेको थियो। र त्यसले गर्दाखेरि चाहिँ मैले नबनाइरहेको र त्यो भाइले मलाई आज चाहिँ भने र मलाई मेरो जमिर जागेर आएर यो कुरा गर्दैछु। अब यो मैले मेरो साथीभाइहरूले जो जो पनि एक्सटेन्सनमा हुनुहुन्छ तपाईँहरूले मन नदेखाइदिनुहोस्, आफूलाई पनि फर्केर एकपल्ट हेर्नुहोस् र अरू भाइ बहिनी जम्मैजनालाई हेर्नुहोस्, आफ्नो समाजलाई पनि हेर्नुहोस् र मेरो कुरा पनि तपाईँहरूले अन्त बुझिदिनुहोस्, मन नदुखाइदिनुहोस् भनेर भन्छु। उहाँले मलाई के भन्नुहुँदै थियो याद छ के भनेदेखि चाहिँ, यस्तो गतिछाडा रिटायर भएपछि त कमसेकम घरमा बस्नु नि, त्यो नोकरी त्यो पोस्ट छोडिदिनु नि कमसेकम। त्यहाँ अरू के अरे हामी यत्रो पढेर बसिरहेको छौँ, हामी कति अनइम्प्लोइड छौँ, हामी जान्थ्यौँ होला नि त, किन हामीलाई त्यस्तो गरेको, किन यसरी के बुढो हुँदै जाँदाखेरि के बुझ कि हुँदो रहेछ त होइन सर भनेर मलाई भन्नुभयो क्या। बुझ कि भयो त, जान्ने बुझ्ने भयो त बुढेसकाल भएपछि, गतिछाडा भएन र त्यो भनेर मलाई भन्दाखेरि त म त एक किसिमको लागेँ। तर मैले त गरेको छैन है भाइ भनेर भने नि हो, तपाईँलाई पनि अफर आएको भए त गर्नुहुन्थ्यो होला नि भनेर भन्दै थियो कि। मलाई त अफर आएन र नगरेको नि भनेर भने भन्नु त। तर पनि त्यो गम्भीर कुरा छ नि त, गम्भीर कुरा मलाई पहिलादेखि नै अब भाइ बहिनीले भन्दै आएको, यो भनिदिनु भनेर भनेको आज चाहिँ त्यो भाइले मलाई भन्दाखेरि भनेको मात्रै है, यो चाहिँ फेरि पनि एकपल्ट भन्छु। र तपाईँहरू जतिजना पनि रिटायर हुनुभएको छ, एक्सटेन्सन पाउँछ, एक्सटेन्सन त्यस्तो मान्छेलाई दिनु पर्यो जो चाहिँ एक्सेप्सनल काम गर्ने मान्छे छ, खतराका अर्को कामै गर्दैन, उसको अर्को अल्टरनेटिभै छैन, त्यस्तो मान्छेलाई दिनुपर्ने हो, दिँदाखेरि हुन्छ। तर त्यो मान्छेले म गर्दिनँ भन्यो भने गरेन गर्दैन, फेरि करकाप लाग्दैन त्यसलाई, त्यसो पनि हुँदैन। तर हाम्रोमा चाहिँ जसले कामै गर्दैन उसलाई त्यो कामको त्यसको के अरे तलबको लागि मात्रै बसेको छ, त्यो मान्छेले नै किन एक्सटेन्सन थाप्दै बस्नु मलाई थाहा छ नि सिक्किममा कतिजना मान्छेले कस्तो कस्तो काम गर्छ भनेर मलाई थाहा छ है। त्यसरी नगर्नु, यस्तो मान्छेले यत्रो भनिन्जेल, यत्रो हिनाम गरिन्जेल के बस्नु बिका बिचार लाज लाग्छ हौ। यस्तो कुरा नगरिदिनुहोस् न प्लिज, कति नराम्रो है। मलाई गाली खा, म त त्यत्रो अफर आउँदा नजाने नगएको मान्छे, मलाई भन्यो क्या बुढेसकाल हुँदै जाँदाखेरि मान्छेहरू चाहिँ गतिछाडा हुँदै जान्छ भनेर भन्दा कस्तो भयो? उसलाई न आफ्नो भावी सन्ततिले ठाउँ, उनीहरूको लागि ठाउँ छोडिदिनुपर्छ भन्ने खालको बुद्धिदारी पनि हुँदैन अरे क्या। हेर्नुहोस् त, राम्रोसँग सोच्नुहोस् त, आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त। यस्तो भएर के गर्नु? कसरी एउटा अनइम्प्लोइड भाइ बहिनीको अगाडि, कसरी एउटा एक्सटेन्सनमा काम गर्दै गरेको मान्छे चाहिँ त्यो अनइम्प्लोइड भाइ बहिनीको अगाडि जाँदाखेरि कसरी जान्छ होला? के भनेर अनुहार देखाउनु? कुनै तपाईँहरूले कुनै प्रकारको उपदेश दिने त ठाउँै छैन क्या। ठाउँ छ? कसैलाई उपदेश दिने ठाउँ छ? जमिर नभएको जस्तो लाग्छ यो चाहिँ। र तपाईँहरू जो जो पनि एक्सटेन्सनमा बस्नु के खास गर्नुभएको छ लु भन्नुहोस् त, खास के छ एक्सटेन्सनहरू? लु खास केही गरेको हुनु पऱ्यो नि त, त्यस्तो केही एक्जाम्पलरी गरेको हुनु पऱ्यो नि, केही छ? त्यही फाइल पल्टाउनु, ओर्दो गर्नु, ओर्दो पर्तिर गर्नु, केही गर्नु, त्यस्तै खालको उसकै कामहरू त्यसो गर्नु नगर्नुहोस् हौ। तपाईँको छोराछोरीलाई पनि त्यो, तपाईँ त्यसो गर्नु भने तपाईँको छोराछोरीलाई पनि लाज लाग्छ क्या हो। तपाईँको छोराछोरी पनि समाजमा तपाईँको छोराछोरी पनि बाँच्न साह्रो पर्छ, तपाईँको छोराछोरीलाई पनि हिनाम गर्छ, यसको बाउ त यस्तो छ, यसको आमा यस्तो छ भनेर। यस कारणले गर्दा प्लिज म त बिन्ती गर्छु, यो नभनिदिनुहोस् है। अहिले रिटायर भएको जम्मैलाई गाली गर्न थालिसकेको छ अहिलेको भाइ बहिनीहरूले, जो जो पढेका छन्, अनइम्प्लोइड छ, जो जो अब डिग्री लिएर हातमा लिएर बसिरहेको छ, त्यो भाइ बहिनीले अहिले रिटायर भएको जम्मैलाई गाली गर्दैछ। तपाईँहरूले त अब त्यहाँ झुन्डिएर बस्नुहुँदैछ, कति छाडेर बस्नुहुँदैछ, तपाईँहरूले गाली खाँदा सुहाउँछ, तर हामीले त गाली खानु भएन नि त हौ। यो चाहिँ अप्ठ्यारो लाग्दैन क्या हो? के साह्रो साँच्चै नै। मैले यो कुरा यसरी किन भन्दैछु याद छ क्या? तपाईँहरू मन दुखाउनुहुन्छ भने दुखाउनुहोस्, मसँग रिसाउनुहुन्छ भने रिसाउनुहोस्, मसँग केही भन्दा पनि एउटा टिचरको मन हो कि म, टिचरको मनले चाहिँ त्यसो भन्छ क्या, जमिर हुन्छ मान्छेको, सेल्फ रेस्पेक्ट हुन्छ। त्यो चाहिँ एकदम गर्नुपर्छ। सरकारलाई त अब केही न केही उनीहरूकोमा अब्लिगेसन हुन्छ, केही न केही हुन्छ, उहाँहरूले गर्छ। किन सरकारलाई गाली गर्नु? त्यत्रो रिटायर भएर, परिपक्व भएर, बुद्धिमानी भएर, बुद्धिजीवी भएर, नाता नातिनाको बाजे भएको, बोजू भएको मान्छेमा बुद्धि छैन भने त्यो मान्छेलाई गाली गर्दै, ढाँट्दै, छल्दै, के के भनेर बेकारको आश्वासन दिएर के अरे भोट लड्ने नेतालाई किन भनिरहनु? त्यो है, यो चाहिँ मलाई एकदमै आज त्यो भाइले गर्दा त्यो मलाई एक प्रकारको मन भयो कि, र अहिले मलाई भडास निक्लेर आएको यो चाहिँ। र जो जसले पनि यो तपाईँले मेरो आजको भ्लग हेर्नुहुँदैछ, तपाईँहरूलाई चित्त बुझेन भने मजाले मुनि तथ्यनाम भन्नु सक्नुहुन्छ, तथ्यनाम भन्नु सक्नुहुन्छ। हामी भाइ छोराछोरी भाइ बहिनीहरू जुन छ नि अहिले आउने पिँढीहरू जो जो त्यत्रो वेल एजुकेटेडहरू हुनुहुन्छ, न्यू माइन्ड हो, न्यू इनर्जी हो, न्यू आइडिया हो, न्यू एराको मान्छे हो, मतलब तहले सोच्ने हुन्छ उनीहरू। र त्यसो हुनाले गर्दा त्यस्तो मान्छेलाई दिउँ न, मौका दिउँ होइन, त्यो गरिदिउँ। किन अब बुढो गोरुले गाई ओगटेको जस्तो गरेर बसिबस्नु होइन? त्यो तपाईँहरूलाई म आग्रह गर्छु, प्लिज आफ्नो छोराछोरी, तपाईँले त गति छाडेर बस्नुभयो, अब त्यो के अरे झुन्डिएर बस्नुभयो एक्सटेन्सनमा, त तपाईँको छोरालाई पनि हिनाम गर्छ, तपाईँको यदि तपाईँ वाइफ हो भनेदेखि हस्बेन्डलाई पनि हिनाम गर्छ, हस्बेन्ड हो भने वाइफलाई पनि हिनाम गर्छ क्या मान्छेले, यसको बुढा त यस्तो पो त, यसको बुढी त यस्तो पो त भनेर क्या, यसको बाउ त यस्तो पो त, झुन्डिरहेको छ क्या लाज नभएर पनि भनेर कस्तो लाग्छ। र यस्तो जे भए पनि है, तपाईँहरूले आफ्नो यो विषय बुझिदिनुपर्छ। यस्तो चाहिँ अब यदि तपाईँहरू यो चाहिँ अबुझ नहुनुहोस्। जति पनि बुढेसकाल हुँदै गएपछि मान्छे अबुझ हुन्छ, गतिछाडा हुन्छ, मूर्ख हुन्छ भन्ने जुन छ नि, उहाँ त्यो भाइले भनेको छ, त्यो कुरालाई तपाईँहरूले चरितार्थ नगरिदिनु होला भनेर भन्छु, प्लिज। अन्त जे भए पनि अब मेरो त्यही हो। अब आज मेरो अब जन्मदिन भए तापनि है, मेरो आज यो काम सुरु गरेको पनि 38 महिना टक्कै पुग्यो र आज एक दिन हुन्छ, किन आज 22 काट्यो नि त है, आजैदेखि के अरे 22 मे 2022 देखि सुरु गरेको, आज 22 जुलाई 2025 भएकोले गर्दाखेरि 38 महिना आज एक दिन गयो अब है, 38 महिना एक दिन भएको छ। र एक दुईजना त्यहाँ साथीभाइहरूले कमेन्टमा पनि अघि बर्थडे विसेस दिएको ठाउँमा भन्नुहुँदै थियो कि तपाईँहरूले कति सक्नुभयो कि भएन, सकिएको छैन, अझै यो लाग्छ मलाई 3-4 महिना अझै पनि लाग्छ। अब यो सेकेन्ड लास्ट च्याप्टर हो, त्यहाँदेखि लास्ट च्याप्टर मेरो रेकमेन्डेसन हुन्छ, त्यो लास्ट च्याप्टर रेकमेन्डेसन गरिसकेपछि त्यहाँदेखि त्यो 14 च्याप्टर हुन्छ र जम्मा यो यसलाई दुई फ्याक बनाएर दुईवटा भोल्युममा यो प्रकाशित हुन्छ। र अब यसको साथसाथमा यसमा अब प्रिफेसहरू कतिवटा लेख्नु पऱ्यो, अब जो जो फरवर्डहरू लेख्नु पऱ्यो। यदि कोही अब अलिकति सिक्किममा अलिकति एजुकेसनिस्ट कोही पाएँ भने उहाँहरूलाई लेख्नु लाउँछु हो भन्ने चाहिँ अब पाइयो भने लेखिदिने भयो भने लेखिदिन्छु। कतिजना मेरो साथीभाइहरूलाई मैले लेखिदिनुहोस् न भनेर भनेको थिएँ, उहाँहरूले ठेट पछाडि लाउनु भएन, आँट हुँदैन क्या अहिलेको। म त भाइ बहिनीहरूको त्यस्तो आँटी छ जस्तो लाग्दैन यस्तो लेख्नु क्या, कि त्यति लेख्नुहोस् न भन्न। अहिले कसैले एकै अक्षर पनि लेखेर एउटै आर्टिकल पनि पठाएको छैन, मैले आग्रह गरेको थिएँ नि पहिला, त्यो एउटै आर्टिकल पनि पठाएको छैन। र जेसुकै होस् अब नलेख्दा पनि केही फरक पर्दैन, अनि किनभने त्यो मैले त मौका दिएकै हो नि त, उहाँहरूले त्यो मौका त आउँछ पो त, त्यसलाई ग्रहण गर्न आफ्नोमा ल्याकत छैन भने त्यो मौका त्यसै उडेर जान्छ क्या, त्यस्तो नि। त्यस्तो अब जे भए पनि। अनि मेरो विशेष गरी अब बिब्लियोग्राफी रेफरेन्सेस भन्छ नि, बिब्लियोग्राफी पछाडि बनाउँछ, त्यो बिब्लियोग्राफी बनाउन पनि झन्डै झन्डै मलाई 1 महिना चाहिँ पक्का लाग्छ, किनभने यति बेसी रेफरेन्स लिएको छ, यति बेसी अनलाइन अफलाइनहरू, र त्यसले गर्दा त्यो समय लाग्छ। र यो अब मेरो केही होइन, 16 मई 2026 भन्दा अगाडि यो गोल्डन जुब्ली इयरभित्र नै चाहिँ म प्रकाशित गर्ने कोसिसमा छु। र तपाईँहरूको आज तपाईँहरूले जुन प्रकारले मलाई आशीर्वाद दिनुभएको छ है जन्मदिवसको, त्यो आशीर्वादहरू लागिरहेकै छ, अरू बेलाको पनि आशीर्वाद लागिरहेकै छ, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया है मसँग छँदैछ र त्यसले गर्दा मलाई हिम्मत बढेकै छ। र त्यो भाइले पो अघि बिहान मलाई त्यसो भन्दाखेरि एक प्रकारले मलाई जङ्गी चलेर त्यही भडास पोखेको मात्रै एउटा कुरा। तर पनि भित्र मनले सोच्नुहोस्, जो जो यो मैले भनेको मान्छेको वर्गभित्र पर्नुहुन्छ तपाईँहरूले चाहिँ गहिरोसँगले सोच्नुहोस् त एकपल्ट आफूलाई, आफ्नै जमिरलाई, बुढेसकालमा किन यस्तो भएर जिन्दगीभरि कतिवटा इज्जत कमाइएको हुँदैन र पछाडि गएर कमसेकम अलिकति भए पनि इज्जत कमाउँ भन्ने हुन्छ। म पनि त्यस्तै हो क्या, मैले जिन्दगीभरि इज्जत कमाइनँ र यो एउटा लेखेर इज्जत कमाउँ भन्ने छ, त्यस्तो हो नि त। त्यो चाहिँ म भन्छु। र जे भए पनि तपाईँहरू सबैजना जसले पनि मलाई through Facebook, through WhatsApp, through Messenger, through के अरे विभिन्न तरिकाले जसरी पनि थ्रु कल गरेर, कतिजनाको कल मैले उठाउन पनि पाइनँ, म जहिले तहिले साइलेन्समा राख्छु, बिहान 9 बजीदेखि त मेरो साइलेन्समा बसिहाल्छ, त्यसले हुँदैन, खालि वाइफाई अन हुन्छ, यो वाइफाई कनेक्सनै हुन्छ, त्यसो गर्नाले गर्दा र मैले कतिको उठाउन पाइनँ रहेछु है, मैले कल ब्याक गर्दा पनि उठेन, कतिजनाको कतिजनाको उठ्यो र मैले भने पनि है र धन्यवाद भनेको छु। र तपाईँहरू सबैजनालाई यही भिडियो मार्फत धन्यवाद भन्दै है, आजको भिडियोलाई म तुर्न चाहन्छु। अर्को कुरा, फेसबुकमा सबैको के अरे म लाइक गर्न पाउँदिनँ होला, किनभने त्यसो गर्दाखेरि त्यो फेसबुकले यो गर्दछ, सस्पेन्ड गर्दछ नि। मैले लास्ट इयर मलाई सस्पेन्ड गरेको थियो र त्यो सबै गर्दिनँ। एक मुष्टमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु त्यहाँ पनि सोसियल मिडिया मार्फत पनि। र अब यता पनि म के अरे अब थ्रु मेसेन्जरमा आएकोहरूलाई चाहिँ म धन्यवाद दिइहाल्छु होइन। त्यो जे भए पनि तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ है। आजदेखि चाहिँ म 1 कोरी 1 वर्षमा लागेँ, ए 3 कोरी 1 वर्षमा लागेँ, 61 वर्षमा लागेँ है, त्यस्तो भएको छ है। अब झन् गतिछाडा हुन थालियो अब त्यो भाइले भने जस्तो। ल जे होस् है, आजको यो भ्लगलाई यहीँ तुर्ने अनुमति चाहन्छु, यहीँ सक्ने इतिश्री गर्ने अनुमति चाहन्छु। र त्यही हो सधैँ भन्ने कुरा, तपाईँहरूले आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई सधैँ केयर गर्नुहोला, साह्रै लोभी पनि नहुनु होला है। त्यसरी म भन्छु क्या, साह्रै त्यस्तो गरेर नहुनुहोस् भनेर भन्छु। अब बुढो हुँदै जाँदाखेरि गतिछाडा भइन्छ र त्यस्तो बुढो हुनुहुँदैछ भने तपाईँहरू गतिछाडा पनि नहुनुहोस् त्यो भन्छु। र तपाईँहरूको राम्रोसँगले आजको रात बितोस् है, भोलि बिहान एकदम सकारात्मक सोचको साथ तपाईँहरू बिउजिनुहोस् भन्ने कामना राख्दै यो भ्लगलाई यहीँ शेष गरेँ है त। ल हवस्, मन नदुखाउनुहोस् है। मैले जे पनि भने त्यो भाइले मलाई त्यस्तो भनेकोमा रना भनेको, तर कुरा चाहिँ सत्य नै हो त्यो भाइले भनेको पनि, अनि मैले भनेको पनि सत्य नै हो है। त्यो चाहिँ एउटा कुरा, किन कटु हुन्छ अरे नि सत्य चाहिँ, त्यो चाहिँ याद गरिदिनुहोस्। ल हवस्, बाई बाई, नमस्कार, सेवारो। अलिकति चङ्गा भयो।